प्रचण्डजीले एउटा बडा इन्ट्रेस्टिङ कुरा गर्नुभएको छ।
हो हो हो
उहाँले के भन्नुभएको छ भने म टिआरसीको विषयमा कुरा गर्न आएको हो र त्यही दिन किन, त्यही राति किन चाहिँ कुलमानलाई हटाउनु पर्यो, 2-4 दिन पछाडि हटाएको भए पनि के बिग्रिन्थ्यो भनेर उहाँले कुरा खुस्काउनु भयो।
हो हो हो
त्यसले के प्रमाणित हुन्छ र ज्ञानबहादुर शाहीको विषयमा पनि उहाँले भन्नुभयो।
ए हो
त्यसले के खुस्काउँछ भने सायद ज्ञानबहादुरले भनेको कुरा सही हो,
ए ज्ञानराजले भनेको कुरा सही हुनसक्छ त्यसो भए।
किनभने उहाँलाई कुलमानलाई बचाउनु त रहेनछ, 2-4 दिन पछि गरिदिएको भए भइहाल्थ्यो, आजै राति किन गर्नु परेको थियो भनेपछि त यी तिनजना मिलेका रहेछन् भन्ने कुरा बुझियो।
ए ए ए
त्यसपछि के हुन्छ भने ओली झन् निरङ्कुश भएर, होइन निरङ्कुश, स्ट्रङ त निरङ्कुश भएर आफ्ना विरोधी जतिलाई चाहिँ कत्लेआम गर्नुहुन्छ।
स्ट्रङ भएर ए अझै निरङ्कुश, ए त्यो परिस्थिति आउन सक्छ है,
यहाँ कोत पर्व हुन सक्छ, सक्दै सक्दैन होइन।
सक्दैनन् अब, सकिने नै हो यिनीहरूको बाटो, सकिने नै हो अब।
यिनीहरूलाई सकाएन भने हामीलाई सिद्ध्याउँछ, हामीलाई सिद्ध्याउँछ, नेपाल सिद्ध्याउँछ, नेपालीलाई सिद्ध्याउँछ।
ए
यो राजालाई सपोर्ट गर्ने, के अरे सनातनीलाई सपोर्ट गर्ने, हाम्रो आस्थालाई सपोर्ट गर्ने, हाम्रो कल्चरलाई सपोर्ट गर्ने को कहिले पनि विरोध प्रदर्शन हुँदाखेरि अस्ति एउटा मोटरसाइकल तोडियो, एउटा रेली तोडियो, भोलि अगर हिंसा भयो भने त्यो प्रचण्ड र ओलीको तर्फबाट हुन्छ, अरूबाट हुँदैन।
केही भएन, उनीहरू जिम्मेवार हुनुपर्छ त्यसमा।
उनीहरू जिम्मेवार हुनु, देश बचाउनु छ र यो व्यवस्था र यो नेतृत्वबाट मुक्ति पाउनु छ, यो कुशासनबाट मुक्ति पाउनु छ, आफ्ना डुबेका पैसा वापस पाउनु छ सहकारीबाट भने त्यो आन्दोलनमा सरिक नहुनु, समाजवादी आन्दोलनमा सरिक नहुनु र भावनामा नबग्नु। उनीहरू अगर कुलमानजी या बिजुलीको चाहिँ जुन लोड सेडिङ हुन्छ त्यसको विरोधको लागि गएको हो भनेदेखि त्यो जनसभालाई छोडेर अर्को जनसभामा सहभागी हुनु, किनभने त्यो जनसभामा सहभागी हुँदाखेरि ओली र देउवालाई समर्थन गरेको जनताले ठहर्छ, भाइ बहिनीलाई पछि अप्ठ्यारो पर्ला, तपाईँहरू लोड सेडिङमा पर्नुहुन्छ।
ए अँ
अगर लोड सेडिङ हुने भयो भने तपाईँहरूलाई बेकुफ बनाएर चाहिँ यी बुढा नेताहरूले, तिनजना नेताहरूले तपाईँहरूलाई बेकुफ बनाएको। 25 गतेको जुन स्वागत थियो त्यसमा अधिकांश युवा थिए नि त, होलीमा पनि अधिकांश युवा थिए नि त, अहिले सडकमा नारा लाउने पनि अधिकांश युवै छन् नि त, हिजो कुलमानको पक्षमा नारा लाउने पनि अधिकांश युवै थिए नि त।
हो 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 हो
यो कस्तो गराउने खोज्दैछ भने कुलमान सपोर्टर या यो लोड सेडिङको विरोधीलाई घुमाई फिराइकन भ्रममा पारेर ओलीले आफ्नो पक्षमा ल्याउन खोज्दैछन्, कुरा चाहिँ त्यो।
यति बेला मसँग संवाद गर्नको लागि आदरणीय व्यक्तित्व राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। बस्नेतज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक
अब भोलि चैत्र 15 गते आम रूपमा भोलिको दिन के होला कसो होला भनेर एउटा जिज्ञासाका साथ मानिसहरूले हेरिरहेका छन्। राजसंस्था पक्षधर शक्तिहरूले शक्ति प्रदर्शन गर्ने, निर्णायक लडाइँ लड्ने भन्ने हिसाबले पूर्व निर्धारित कार्यक्रम अनुसार उहाँहरू अगाडि बढिराख्नु भएको छ। त्यो कार्यक्रम सुरुमा त दुर्गा प्रसाईले घोषणा गर्नुभएको थियो, तर अहिले एकपछि अर्को गर्दै त्यो आन्दोलन, त्यो प्रदर्शनलाई, त्यो विरोध कार्यक्रमलाई साथ समर्थन भनेर ऐक्यबद्धता जनाउने हिसाबले विज्ञप्तिहरू आइराखेको छ। त्यसै गरी समाजवादी मोर्चाले, नेकपा माओवादी केन्द्र नेतृत्वको समाजवादी मोर्चाले पनि 15 गते नै भोलि नै शक्ति प्रदर्शन गर्ने हिसाबले गणतन्त्र खतरामा पर्यो, व्यवस्थामाथि चुनौती थपियो भन्ने हिसाबले उनीहरूले पनि शक्ति प्रदर्शन गर्ने कुरा आइराखेको छ। तर यो विषय आम चासोको रूपमा हेरिराखिँदाखेरि सोमबार मात्रै मन्त्री परिषदको बैठकले चाहिँ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने निर्णय गर्यो। त्यसले फेरि यति बेला चर्चामा आइराखेको छ। म भोलिको कार्यक्रमको विषयमा यहाँसँग एकछिनपछि आउनेछु, तर कुलमान घिसिङ जो आम रूपमा एउटा चर्चा र लोकप्रियताको शिखरमा हुनुहुन्थ्यो, अँध्यारो युगको अन्त्य गर्यो भनेर चर्चा भइरहेको व्यक्तिलाई हठात यो मन्त्री परिषदले सरकारले हटाउनु पर्ने बाध्यता के आइलाग्यो होला बस्ने यति बेला?
जनक भाइ, मेरो विचारमा हिजो हाउसबाट निक्लिँदाखेरि प्रचण्डजीले एउटा बडा इन्ट्रेस्टिङ कुरा गर्नुभएको छ।
हो हो हो
उहाँले के भन्नुभएको छ भने म टिआरसीको विषयमा कुरा गर्न आएको हो र त्यही दिन किन, त्यही राति किन चाहिँ कुलमानलाई हटाउनु पर्यो, 2-4 दिन पछाडि हटाएको भए पनि के बिग्रिन्थ्यो भनेर उहाँले कुरा खुस्काउनु भयो।
हो हो हो
त्यसले के प्रमाणित हुन्छ र ज्ञानबहादुर शाहीको विषयमा पनि उहाँले भन्नुभयो, त्यसले के खुस्काउँछ भने सायद ज्ञानबहादुरले भनेको कुरा सही हो,
ए हो ए ज्ञानराजले भनेको कुरा सही हुनसक्छ त्यसो भए।
किनभने उहाँलाई कुलमानलाई बचाउनु त रहेनछ, 2-4 दिनपछि गरिदिएको भए भइहाल्थ्यो, आजै राति किन गर्नु परेको थियो भनेपछि त यी तिनजना मिलेका रहेछन् भन्ने कुरा बुझियो।
ए ए ए
अर्को चिज के छ भने यहाँ एउटा भाइरल भएको चाहिँ विचार के छ भने भोलिको जुन समाजवादीको जुन र्याली छ, मोर्चाको जुन र्याली छ,
हो समाजवादी मोर्चाको हो हो
त्यसलाई पनि बेसी पार्टिसिपेसन होस्, त्यसमा सहभागिता बेसी होस् भन्नको लागि पनि कुलमानको कुरा उठाएको हुनुपर्छ भन्ने जुन भाइरल छ, मेरो विचारमा त्यसलाई पनि पुष्टि गर्दैछ।
हो ए ए त्यसलाई पनि क्यास गर्नको लागि भन्नाले कुलमानको पक्षमा पनि सडकमा आउँछन्, त्यो हिसाबले त्यसमा पनि जनमानस बढ्ने भयो, बढ्ने हिसाबले त्यो स्वार्थले पनि काम गरेको हुनसक्छ।
हो हो, त्यो मात्रै होइन, प्रचण्डजीहरूको भनाइ के छ भने यो गणतन्त्र बचाउनको लागि हो।
हो
गणतन्त्र बचाउनको लागि त यो सरकार त बचाउनै पर्यो, अनि विरोध गरेको देखाउने तर आफ्नो सरकार बचाउने या गणतन्त्र बचाउने।
हो हो
मेरो तपाईँहरूको क्यामेराबाट भोलि त्यो उसमा समाजवादीहरूको र्यालीमा जाने जति पनि भाइ बहिनी छन्, यङ जेनेरेसनलाई भन्छु म, उनीहरू अगर कुलमानजी या बिजुलीको चाहिँ जुन लोड सेडिङ हुन्छ त्यसको विरोधको लागि गएको हो भनेदेखि त्यो जनसभालाई छोडेर अर्को जनसभामा सहभागी हुनु, किनभने त्यो जनसभामा सहभागी हुँदाखेरि ओली र देउवालाई समर्थन गरेको जनताले ठहर्छ, भाइ बहिनीलाई पछि अप्ठ्यारो पर्ला, तपाईँहरू लोड सेडिङमा पर्नुहुन्छ।
हो हो ए अँ
अगर लोड सेडिङ हुने भयो भने तपाईँहरूलाई बेकुफ बनाएर चाहिँ यी बुढा नेताहरूले, तिनजना नेताहरूले तपाईँहरूलाई बेकुफ बनाएको। कुलमानको विषयमा यति नै भनौँ होला।
तपाईँले ठ्याक्कै नयाँ ढङ्गले विश्लेषण गर्नुभयो कि एक त प्रचण्डको कुरा अहिले नै किन हटाउनु पर्थ्यो 2-3 दिन भन्ने हिसाबले जसरी ज्ञानबहादुर शाहीले हटाएको बर्खास्ती भएको आधी घन्टा पछाडि नै प्रचण्डले टिआरसीसँग कुलमान साटे भन्ने अभिव्यक्ति एकपछि अर्को उनले त्यो भन्नाले त्यो स्ट्याटस लेखेपछि एकपछि अर्को प्रतिक्रियात्मक कुराहरू आइराख्यो। माओवादी केन्द्रले त मङ्गलबार जनवर्गीय सङ्गठन परिचालन गरेर कुलमानको पक्षमा र सरकारको विरुद्ध प्रदर्शन पनि गर्यो र तपाईँले भने जस्तै अब संसद भवनबाट बाहिर गर्दा प्रचण्ड अभिव्यक्तिले शङ्का चाहिँ जन्माए होइन?
शङ्का के यो प्रमाणित हुँदैछ भने ती युवा जुन चाहिँ अहिले हेर्नुहोस् न 25 गतेको जुन स्वागत थियो त्यसमा अधिकांश युवा थिए नि त, होलीमा पनि अधिकांश युवा थिए नि त, अहिले सडकमा नारा लाउने पनि अधिकांश युवै छन् नि त, हिजो कुलमानको पक्षमा नारा लाउने पनि अधिकांश युवै थिए नि त।
हो हो हो
यो कस्तो गराउने खोज्दैछ भने कुलमान सपोर्टर या यो लोड सेडिङको विरोधीलाई घुमाई फिराइकन भ्रममा पारेर ओलीले आफ्नो पक्षमा ल्याउन खोज्दैछन्, कुरा चाहिँ त्यो
भन्नाले यसले गर्दाखेरि राज संस्था पक्षको आन्दोलन पनि त्यसो भए अलिकति ओझेलमा पार्ने सरकारबाटै अथवा विपक्षीबाटै त्यो ढङ्गले पनि प्रयास भयो।
हो नि। तपाईँले आज बडा राम्रो गर्नुभयो, तिनवटा क्यामेरा एकैचोटि ल्याउनु भयो। यो कुरा तपाईँहरूले एकैचोटि मेरो विचारमा 25,000कै हिसाबले गयो भने 75,000 युवाले सुन्छन्। यो चिज भाइरल होस्, कोही पनि भ्रममा नपरोस् कि त्यो समाजवादीको चाहिँ आन्दोलनमा जाँदाखेरि या भेलामा जाँदाखेरि चाहिँ त्यो चाहिँ ओली विरोधी या कुलमान समर्थक हुन्छ भनेर चाहिँ भ्रममा कोही पनि नपर्नु। यो जुन प्लेटफर्म खडा गरेको छ राज संस्थावादीले, धर्मवादीले, के अरे सनातनवादीले जुन प्लेटफर्म गरेको छ त्यो platform anti Oli, anti Sher Bahadur, anti Prachanda platform हो। जसलाई यो व्यवस्था, यो नेतृत्वपट्टि विरोध गर्नु छ त्यो प्लेटफर्ममा गएर मात्रै विरोध हुन्छ, नभएदेखि तपाईँहरूले अर्को जमघट गर्नुभयो भनेदेखि तपाईँहरू कि त मुठभेडमा पर्नुहुन्छ कि चाहिँ तपाईँहरूले चाहिँ ओलीलाई र शेरबहादुर र प्रचण्डलाई बचाउनुहुन्छ, त्यो तपाईँहरूको कुरा हो।
अब म के देख्दैछु, अगर यी भाइ बिनाले त्यहाँ विरोध चाहिँ के अरे राजावादीको विरोध गरे बेसी भनेर भने त्यसपछि ओलीजी, प्रचण्डजी, शेरबहादुरजी डह्रो हुन्छन् र यहाँ कत्लेआम हुन्छ।
भन्नाले एउटा व्यक्ति पछाडि लाग्ने होइन कि सिङ्गो व्यवस्थाको कुरा उठेको छ यहाँ, तर एउटा व्यक्तिमाथि लाग्दाखेरि त्यो राजसंस्था पक्षको आन्दोलनै तितर बितर हुन सक्छ, त्यो खतरा भयो त्यसो भए।
व्यवस्था हो होइन, व्यवस्था विरोधी, नेतृत्व विरोधीले यो प्रचण्डहरूले गर्ने, समाजवादीहरूले गर्न गएको हो भनेर भने त्यो होइन मञ्च चाहिँ, त्यो मञ्च चाहिँ अर्को ठाउँको मञ्च हो, कुरा बुझ्नु त्यो। त्यसपछि के हुन्छ भने ओली झन् निरङ्कुश भएर होइन, निरङ्कुश निरङ्कुश भएर आफ्ना विरोधी जतिलाई चाहिँ कत्लेआम गर्नुहुन्छ।
स्ट्रङ भएर ए अझै निरङ्कुश ए त्यो परिस्थिति आउन सक्छ हैन।
यहाँ कोत पर्व हुन सक्छ। कोत पर्व भनेको मतलब सिद्ध्याउने, थुन्ने, पहिलेको जस्तो खुकुरीले काट्ने हुँदैन। त्यसको म डर देखिराखेको छु। त्यस कारणले तपाईँहरूको क्यामेराबाट मैले युवाहरूलाई के आह्वान गरेँ भने देश बचाउनु छ र यो व्यवस्था र यो नेतृत्वबाट मुक्ति पाउनु छ, यो कुशासनबाट मुक्ति पाउनु छ, आफ्ना डुबेका पैसा वापस पाउनु छ सहकारीबाट भने त्यो आन्दोलनमा सरिक नहुनु, समाजवादी आन्दोलनमा सरिक नहुनु र भावनामा नबग्नु।
कस्तो अहिले जुन ढङ्गको तयारी भइरहेको छ, मैले अघि पृष्ठभूमिमा पनि भने एकपछि अर्को गर्दै दुर्गा प्रसाईले सुरुमा घोषणा गरे चैत्र 15 गतेको त्यो आन्दोलनको लागि भनेर, तर अहिले सबैले अब नवराज सुवेदी नेतृत्वले पनि अब दुर्गा प्रसाईको निवासमै गएर, जस्तै राप्रपाको वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र जानुभयो, महामन्त्री डाक्टर धवल शमशेर राणा जानुभयो, उहाँहरूले पनि ऐक्यबद्धता जनाउनु भएको छ। अरू साई शक्ति नेपाल लगायत विभिन्न जो राजसंस्था पक्षमा अभियानमा छन् उनीहरूले पनि एकपछि अर्को गर्दै दुर्गा प्रसाईको त्यो आन्दोलनको घोषणा कार्यक्रमलाई समर्थन गर्दै ऐक्यबद्धता जनाएको छ र सहभागिता जनाउने कुरा आएको छ। तयारीको हिसाबले यो आन्दोलन कस्तो हुन्छ, के देख्नु भएको छ अहिलेसम्म परिस्थिति हेर्दाखेरि?
हेर्नुहोस्, व्यक्ति गौण हो क्या, राजा पनि गौण हो, मेन चिज जनता हो, मेन चिज देश हो।
हो, निर्णायक जनता
अघि होइन, जे गर्नु छ जनताको लागि गर्ने हो। तपाईँले राजनीति गर्नुहुन्छ जनताको लागि गर्नुहुन्छ, विकास गर्नुहुन्छ जनताको लागि गर्नुहुन्छ, कानुन बनाउनुहुन्छ जनताको लागि बनाउनुहुन्छ। जब त्यो जनताको लागि नभएर व्यक्तिको लागि हुन थाल्छ, आफ्नो गुटको लागि हुन थाल्छ, यस्तै परिस्थिति आउने जहाँ पनि हो।
हो,
श्रीलङ्कामा पनि त्यही चिज भएको हो, बङ्गलादेशमा पनि त्यही चिज भएको हो, हामीमा पनि त्यही चिज हुँदैछ भोलि।
हो,
अब यिनीहरूले भरे राति कर्फ्यू लगाउला, के लगाउला, त्यो आफ्नो ठाउँमा छ
होइन, एउटा माओवादीको एउटा भन्नाले नेकपा माओवादी केन्द्र त होइन, कुनै एउटा नेकपा माओवादीले अर्को विभिन्न ग्रुप छ माओवादी अहिले छिन्न भिन्न विभिन्न टुक्रामा विभाजित छ, उसले त अब 15 गते उपत्यका बन्द, 16 गते नेपाल बन्दकै घोषणा गरिसक्यो।
हो नि।
त्यो त कति प्रभावकारी हुन्छ त्यो त हेरौँ होइन।
होइन, यो के भएको छ भने यहाँ जुन कम्युनिस्ट भन्ने जुन सङ्गठन छ त्यसको पनि यो अस्तित्वको लडाइँ जस्तो भएको छ मेरो विचारमा। अघि कसरी भएको छ भने हेर्नुहोस् न, त्यो समाजवादीको जुन र्याली छ भोलि होइन, त्यसमा कङ्ग्रेस त गएको छैन है, कम्युनिस्ट मात्रै छन्।
कसरी त्यो चाहिँ? हो हो हो, छैन छैन,
बन्द कसले गरेछ? कम्युनिस्ट घटकहरूमध्ये के गरेछ। यो एउटा रेसिस्ट गर्ने या प्रतिकार गर्ने एउटा षड्यन्त्र भएको छ, जुन चिजको नायिके शेरबहादुर र ओली हो। त्यसले किन म तपाईँलाई प्रमाणित गर्दैछु भने यहाँ नचाहेर पनि इन्डियालाई तान्न खोज्दैछ यो आन्दोलनमा।
हो होइन। ज्ञानेन्द्रलाई त पक्राउ गर्ने कुरा पनि अब कुनै सञ्चार माध्यममा आयो र म चाहिँ भारतलाई देखाइदिन्छु, मेरो सरकार हटाउन चाहिँ झापादेखि काठमाडौँसँग रका एजेन्टहरू खटेका छन् र म भारतलाई देखाइदिन्छु, ज्ञानेन्द्रलाई पक्राउ गर्छु, राजा ज्ञानेन्द्रलाई भन्ने सम्मको एमालेको सचिवालय बैठकमा कुरा उठेको प्रतिवेदन त्यो आएको भन्ने कुराहरू आएको थियो। तर अब पछि महासचिव एमाले महासचिव शङ्कर पोखरेलले नै त्यसको खण्डन गरिसक्नु भएको छ। तर हावा नचली पात हल्लाइदिनु भने जस्तै कुनै न कुनै चर्चा त पक्कै चलेको हुनुपर्छ होइन?
मैले भाइहरूलाई पहिले के भन्ने गरेको छु भने अहिलेको भू राजनीति अघि यो 2-3 महिनाभित्र नै परिवर्तन भएको छ।
हजुर हजुर,
3 महिना पहिलेको भू राजनीति र अहिलेको भू राजनीतिमा जमिन आसमानको फरक।
तीव्र गतिमा परिवर्तन भइरहेछ,
अघि पहिले के हुन्थ्यो भनेदेखि ओलीजीले कम्युनिस्टहरूले एन्टी इन्डियन सेन्टिमेन्ट बढाउँदाखेरि उनीहरू पपुलर हुन्थे, लोकप्रिय हुन्थे।
हो, लोकप्रिय हुन्थ्यो।
आज त्यो चिज छैन। किन छैन भने चाइना, अमेरिका र इन्डिया तिनटामा सहमति भएर अब हामी कन्फ्रन्टेसनमा जाने होइन, भिड नभिड्ने होइन, हामीहरू कोअपरेसनमा जाने, सहकार्य गर्ने भन्ने निर्णय अहिलेको वर्ल्ड अर्डर त्यो भएको छ।
हो
त्यस कारणले यहाँ कम्युनिस्टहरू जुन चाहिँ छ तिनीहरूले जुन चाहिँ सोचेको छ कि एन्टी इन्डियन कुरा उठाउँदाखेरि चाहिँ यहाँ जनता चाहिँ हामीलाई साथ दिन्छ भने जनताले बुझिसक्यो यिनीहरू के हो। भोलिपल्ट त विज्ञप्ति निकाल्नु पर्दो रहेछ नि, त्यो के इन्डियाले धम्काएको होला त?
हो
भाइहरू सोध्नुहोस् न, तपाईँहरू त मिडिया पर्सन हो नि, म जस्ता हजारौँसँग तपाईँ इन्टरभ्यू लिनुहुन्छ नि त अघि।
हो हो हो
त्यो चाइनाले यिनीहरूलाई धम्काइदिएको हो नि, यिनीहरू बुझ्नुहोस् न तपाईँ।
ए
यो चाइना कार्ड खेल्ने, इन्डियन कार्ड खेल्ने दिन गयो, बन्द भयो।
अब बन्द गर भनिसक्यो।
त्यो इन्डियाले भनेर उहाँले ओलीजीले त्यो विज्ञप्ति निकालेको होइन, भनेको त भिडियो छ नि त ओलीजीको त, मतलब इन्डियालाई देखाइदिन्छु भन्ने भिडियो नै छ नि।
हो
त्यसको त कसैले फेक हो त भन्न सकेका छैन।
होइन, राजालाई पक्राउ गर्ने तयारी चाहिँ यिनीहरूको थियो।
त्यो पछि आउला, त्यो पछि आउला, त्यसले बिट मारौँला, त्यो आफ्नो ठाउँमा छ। पहिले अहिलेको कन्टेक्स्टमा चाहिँ हामी विश्लेषण गरौँ नि।
हो
तपाईँहरू जहिले पनि यङ जेनेरेसन हुन्छ, हतार गर्नुहुन्छ क्या, तात्तातै खाउँ भन्नुहुन्छ, जिब्रो पोल्छ तपाईँहरूलाई। त्यसो नगर्नुहोस्, पहिले के बुझ्नुहोस् भन्नुहुन्छ भने हामी जस्ता मान्छेसँग तपाईँ इन्टरभ्यू लिएर आउँदाखेरि त्यसको भित्री रहस्य के हो। जस्तो मैले अघि व्याख्या गरेँ नि है, ज्ञानेन्द्र बहादुर शाहीको भनेको कुरा करिब करिब मिलेको छ भन्ने कुरा मैले भनिदिएँ, युवाहरूलाई यिनीहरूले भड्काउँदैछ भनेर भनिदिएँ अघि।
हो
अहिले जुन इन्डियाको विरोध जुन गरेको छ त्यो नाकाबन्दीदेखि नै एन्टी इन्डियन सेन्टिमेन्ट यहाँ ठुलो छ, त्यसैलाई उभारेर त्यसैलाई उचालेर कम्युनिस्टहरूले आफ्नो शासन शक्ति बढाएको हो।
हो
त्यति मात्रै होइन, मैले तपाईँको चाहिँ जनक भाइलाई भनेको थिएँ कि छैन, 2005मा राज संस्था हटाउनु र यहाँ हिन्दू धर्म चाहिँ कमजोर पार्नको लागि सोनिया गान्धी र कम्युनिस्ट पार्टी इन्डियाको सीताराम येचुरी दुईटाको सहमतिमा कम्युनिस्टहरूलाई यहाँ बलियो बनाएर चाहिँ राज संस्था हटाउने र हिन्दू धर्ममाथि प्रहार गर्ने, त्यो त सोनिया गान्धीको एजेन्डा हो।
हो हो हो
यो षड्यन्त्रमा 2005देखि अहिलेसम्म चलिराखेको हो।
उनको दृष्टि पशुपति दर्शन गर्न नदिएको भन्ने कुराहरूले पनि आयो।
यिनीहरूलाई होइन, त्यो पनि भन्दाखेरि यसको कुरा त्यो हो अघि येचुरीजी मरेर गए, अब त्यो सोनिया गान्धीको राजनीतिको एरा जुन चाहिँ हो युग सिद्धिएर अहिले ट्रम्प, मोदी र सीको युग आएको छ।
हो हो
अहिले यहाँ दुईटा बेकुफले इन्डिया र चाइना लडाइँ दिँदैमा लडाउने छैनन्, यिनीहरू के हुन् भन्ने कुरा त ट्रम्पले खोलिदिएकै छ।
हो
यहाँ क्रिस्चियन धर्म फैलाउनेमा कम्युनिस्टहरूको हात छ भन्ने कुरा त भाइहरूको इन्टरभ्यूमा मैले भनेकै छ, हो कि होइन?
हो हो
त्यसलाई नदोहोऱ्याउँ। त्यस कारणले भोलि के हुँदैछ भन्ने कुरामा यो अहिलेको के अरे यो अहिलेको 12 बुँदे व्यवस्था र यो नेतृत्व भर्सेस जनता हो, यो
ए बारबुदी भर्सेस जनता, त्यसको लडाइँ हो अब।
हो नि लडाइँ हो। किन भन्नुहोस् न, तपाईँ के अरे हाम्रो कुलमानको कुरा गर्नुहुन्छ, यो कुलमानको लागि लडाइँ होइन नि।
हो
त्यो मन्त्रीले दीपक खड्काले प्रतिनिधि सभाको रोस्टममा उभिएर अब 12 घन्टा लोड सेडिङ हुन्छ, इन्डियाले हामीलाई बिजुली दिन बन्द गर्यो भनेर होइन, मन्त्री भएर होइन, रोस्टममा भनेको छ, बाहिर भनेको त होइन नि, कुनै एउटा साधारण कार्यक्रममा भनेको होइन, त्यो त 2-3 करोड नेपालीलाई एड्रेस गरेको हो नि,
मन्त्री भएर त्यसो भन्नुभयो। अनि हेर्नु हो, होइन त्यो भन्नुको अर्थ के हो, उनको आशय के हो, कतातिर हो त्यो?
होइन। त्यो त्यतापट्टि पनि जानुभन्दा पनि पहिले त्यसले के गरिदियो भने 3 करोड नेपालीलाई तर्साइदियो क्या।
ए
अब चाहिँ 12 घन्टा हामी कहाँमा लोड सेडिङ हुने हो। अब लोड सेडिङ भइदियो भने तपाईँहरूको यो क्यामेराको के काम?
हो
तपाईँहरूलाई असर पर्छ, विद्यार्थीले मोबाइल चलाउन पाउँदैन, कुनै एप चलाउन पाउँदैन, तपाईँको चाहिँ भोलि गएर चाहिँ तपाईँको ट्रान्जेक्सन हुँदैन, इलेक्ट्रिक ट्रान्जेक्सन हुँदैन, सबै चिज ठप्प भएन।
हो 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 भयो।
मान्छेले कर्मचारीले पेन डाउन गर्छ, भनेको मतलब काम रोक्छ। यो त 12 घन्टा त पेन डाउन भयो नि। या तपाईँले चाहिँ इन्भर्टर किन्नु पर्यो, आज खाने पैसा छैन होइन। तपाईँहरूले चाहिँ यही सरकारले यही व्यवस्थाले आम जनताले जम्मा गरेको सहकारीको पैसा खाइदिएको छ। उनीहरूलाई स्कुलको बच्चाको फिस तिर्ने पैसा छैन, दबाई गर्ने पैसा छैन। अब इन्भर्टर किन भनेर तपाईँले चाहिँ कर गराउँदै हुनुहुन्छ नि त।
हो।
यो के हो भन्नुहुन्छ नि, यो ब्ल्याकमेलिङ हो। अहिले कुलमानलाई हटाउनु पनि ब्ल्याकमेलिङ हो, किनभने यो सरकार टिक्दैन भन्ने कुरा यी ब्ल्याकमेलरहरूले बुझिसकेका छ
होइन, बिचौलियाको प्रभाव परेर पनि उनलाई हटाइएको, किनभने मन्त्री परिषदभित्रै विवाद थियो क्या।
हो नि।
जति रमेश लेखकले हटाउन नखोजेको, तर ऊर्जा मन्त्री र आर्जु देउबा राणा जसरी पनि हटाउने पक्षमा, विभागीय मन्त्रीले भनिसकेपछि हामीले नमान्ने कुरा आउँदैन भनेर आर्जुले दीपक खड्काको कुरालाई समर्थन गरेको कुरा आयो। फेरि मन्त्री परिषद बैठक सकिएर सञ्चार तथा सूचना प्रविधि मन्त्री सरकारका पद पृथ्वी सुब्बा गुरुङलाई तपाईँहरूले कुलमानलाई हटाएको भन्दाखेरि होइन मलाई थाहा छैन, कसले भने, कुलमानले भने भन्दै उहाँ पन्छिनु भयो। मन्त्री परिषदको औपचारिक बैठक सकिए पछाडि फुत्त ऊर्जा मन्त्री र केही मन्त्रीहरू प्रधानमन्त्री हुँदाखेरि यो कुरो चाहिँ उठेको र अब मुख्य सचिवले पनि पछि त्यो विषय चाहिँ पहिला त्यो लिखित प्रस्तावै थिएन, छलफलको विषय नै थिएन भनेर आनकानी गरेको सम्म कुरा आयो। बस्ने त्यो हेर्नुहोस् त यो
त्यो डर प्रकट गरेको मान्छे डर किन डराउँछ? गलत काम गरेर डराउँछ नि त।
हो
यो एन्टी जनता काम होइन, जनता विरोधी निर्णय हो भन्ने कुरा त उनीहरूलाई राम्ररी थाहा छ।
हो हो
तर जब ब्ल्याकमेलिङमा पर्छ नि, तपाईँलाई उनीहरूले कन्ट्रोल गरेको हुन्छ।
जनभावना विरुद्ध
जस्तो अब 22-23 अरबको कुरा छ, बकौताको कुरा, त्यसमा केही नभए पनि आधी त यिनीहरूले खाएको छ होइन, खाएकै छ र त अहिलेसम्म बचाइराखेको छ होइन।
हो, बक्यौताको कुरा हो। ए अँ, भाग लगाइसकेको छन् है, खाएकै छ, त्यही भएर त 8 अर्ब मात्रै बाँकीको कुरा छ त अहिले।
त्यो मात्रै होइन, तपाईँले त्यसमा सोच्नु होला के अरे कुलमानको थ्रुबाट अर्कोले खायो होला, प्रचण्डले मात्रै खायो, शेरबहादुरले। कुलमानले पैसा दिएको छ भने शेरबहादुरलाई पनि दिएको छ, प्रचण्डलाई पनि दिएको छ, ओलीलाई पनि दिएको छ।
ए सबैलाई दिएको छ।
किन भन्नुहुन्छ भने 9-9 महिनामा प्राइम मिनिस्टर चेन्ज हुन्छ।
अनि
अनि त्यो ब्ल्याकमेलर जसले उद्योगपतिले त्यसले चाहिँ पैसा दिएन भने त फेरि लाइन काट्न त जान्छ नि।
हो जान्छ जान्छ
त्यस कारणले कसरी ब्ल्याकमेलिङ भयो होला भनेर भन्छु, मेरो सोचाइ, मैले त यिनीहरूसँग डिल गरेको छु नि।
हो।
यी उद्योगपतिहरूले भनेको हुनुपर्छ कि हाम्रो पैसा देऊ, फर्काऊ, कि तिमीहरू यसलाई चाहिँ साम्यसुममा पारिदेऊ।
ए नेताहरूलाई होइन हो
दुईटा, तिमीहरूले गर्दैनौ भनेदेखि हामीहरूले चाहिँ हामीसँग प्रमाण छ, हामी देखाइदिन्छौँ।
हो। ए अप्ठ्यारो परे चन्दा लिएकाहरू नेताहरू समस्या पऱ्यो उनीहरू।
हो त नि। अहिले तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। भन्सार हाम्रो 50% चोरी भन्दा कम चोरी भएको छैन। अनि यी व्यापारीले के गर्छन् भनेर भने अलिकति टाइट गर्यो भनेर चाहिँ भन्सार चाहिँ टाइट गरेर बेसी उठाउनुपट्टि लाग्यो भने यिनीहरू सामानै मगाइदिँदैन। अनि भन्सार नउठेपछि त तपाईँलाई तलब खुवाउनु त पाएन।
गाह्रो भयो।
अनि बाबा जति लुट्छस् लुट, जति दिन्छस् दे, हाम्रो कर्मचारीलाई चाहिँ तलब पुऱ्याइदियो भने यसरी ब्ल्याकमेलिङ हुन्छ। यसरी चाहिँ बिचौलियाहरूले पैसा कमाउँछ। त्यही चिज भएको, त्यही डरले हाम्रो आर्जुजीलाई त्यही डर भएको हुनसक्छ कि अब सरकार गएर नयाँ सरकार आएर प्रमाण भेटियो भनेदेखि हामी जेल जान्छौँ भन्ने डर हुनुपर्छ।
पोल खोलिने डरले पनि त्यसो भए यिनीहरूले बक्यौता बरु नतिर हामी बरु प्राधिकरणको प्रमुखै चेन्ज गर्छौँ भन्ने हिसाबले लाग्यो होइन, त्यो रिस्क लिए।
तर रिस्क लिए नि त, तर त्यो धर पाउँदैन। तपाईँहरूको यो क्यामेरा जुन छ, यो व्यवस्था र भ्रष्टाचारको विरोधी यो तपाईँहरूको क्यामेरा हो।
हो
अहिलेको 21औं सदी हो। तपाईँहरूले प्रुफ पाउनुहुन्छ।
हो
तपाईँ एआई सिस्टममा भित्र छिर्नुभयो भने हरेक प्रश्नको जवाब पाउनुहुन्छ। पाउनुहुन्छ कि पाउनुहुन्न?
हो हो।
यी बेकुफहरू आजभन्दा 50 वर्ष पहिलेको युगमा बाँचिराखेका छन्। अघि यिनीहरू आँखा चिम्लेका छन्, कान बन्द गरेका छन्, मुख मात्रै चलाएका छन्। त्यसैले ओलीजी के भन्नुहुन्छ, मैले भ्रष्टाचार गरेको पनि छैन, गर्न पनि छैन, मैले देखेको पनि छैन, सुनेको पनि छैन। यिनीहरूले आँखा दुई हातले आँखा बन्द गरेका छ, कान बन्द गरेका छ र मुखले मात्रै प्यार प्यार गरेको छ। यिनीहरू फसिसकेका छन्। भोलिको जुन चाहिँ आन्दोलन छ त्यसमा अगर युवा वर्ग आएन भनेदेखि, यो आन्दोलन तुयो भनेदेखि हामी एउटा निरङ्कुश शासनको अन्डरमा जान्छ। यिनीहरू अहिले जति उन्मत्त भएका छन् त्योभन्दा बेसी उन्मुक्त भएर यिनीहरूले मान्छेलाई जेलैमा हिटलरले सिद्ध्याएको जस्तो त्यो गर्न बेर छैन।
तपाईँले निरङ्कुशताको कुरा गरिराख्दाखेरि जस्तो अहिले काठमाडौँ महानगरका मेयर बालेन शाह पनि असाध्यै चर्चित हुनुहुन्छ युवाहरूमाझ। अब महानगरमा अहिलेसम्म 3-4 महिना भयो प्रशासकीय अधिकृत पठाउन, प्रमुख प्रशासकीय अधिकृत नपठाउँदाखेरि त्यहाँ झाडु लाउने सफा गर्ने मान्छेहरूले समेत तलब पाएको छैन र उनले स्ट्याटस लेखे, हाम्रो सरसफाइ गर्ने कर्मचारीले 3 महिनादेखि तलब पाएका छैनन्, अझै एक हप्तासम्म तलब पाएनन् भने सबलाई यो सरकारको दम्बले तलब पाएको छैन, अझै यस्तै भइरह्यो एक हप्तासम्म भइरह्यो भने टुकुचामा सबैलाई गाडिदिन्थ्यो, तिमीहरूको आन्दोलन जेसुकै होस् भन्ने हिसाबले उनले अभिव्यक्ति दिए। यसलाई कसरी हेर्नुहुन्छ? यो आन्दोलनतिर उनको यो कुरा र अर्को कुरा त्यो टुकुचा गाडिदिन्छु सम्मको भाषा प्रयोग गरे कसरी हेर्न सकिन्छ?
जसरी कुलमानको विरोध यस समर्थनमा जुन भिड उठ्यो उनीहरू त्यो लोड सेडिङको त्रासले उत्रेको हो।
हो हो
त्यस्तै यो बालेनले भनेको कुरा बालेनमा मात्रै तपाईँहरू सीमित नहुनुहोस्।
हो हो
यो 40-50 लाख कति हामी यो खाल्डोभित्र छौँ, यो सबैले बुझ्नुपर्ने कुरा के छ भने अब गर्मी सुरु भयो, केही दिनमा बर्सात सुरु हुन्छ, हो कि होइन?
हो हो हो
एक महिनापछि बर्सात सुरु हुन्छ। त्यस बेलामा फोहोर उठेन भने के हुन्छ?
हो
यहाँ हैजा फैलिन्छ, फैलिन्छ कि फैल्दैन?
हो फैलिन्छ।
डेङ्गु फैलिन्छ।
अनि
त्यसको जिम्मेवार को? अब भोलिको अबको आन्दोलनमा यो बालेन शाहका सपोर्टरहरूले पनि के बुझ्नु भनेदेखि र 40 लाख 50 लाख जुन यहाँ जनसङ्ख्या छ तिनीहरूले के बुझ्नु भनेदेखि यो सरकारकै कारणले त्यहाँ तलब नपाएको हो नि। तलब नपाएपछि त्यो उठाउने जसले ठेक्का लिएको छ फोहोर उठाउने त्यसले पनि उठाएन नि त। त्यसले मात्रै होइन, तपाईँको फ्री क्लिनिक जति चलाएको छ त्यो पनि रोकियो नि त। त्यसमा दबाई फ्री छ त्यो पनि रोकियो, फ्री शौचालय रोकियो, कतिको चाहिँ के अरे छात्रवृत्ति दिएको होला त्यो रोकियो। यो त हेर्दाखेरि एउटा प्रशासकीय अधिकृतको कुरा छ, हो कि होइन?
विषय छ यसलाई। हो
तर ओलीजी कस्तो हुनुभएको छ भनेदेखि स्याडिस्ट भन्छन् नि अङ्ग्रेजीमा, अर्कालाई दुःख दिएर आफू इन्जोय गर्ने, परपीडक।
हेर्नुहोस् त, हो परपीडक।
यो तिनटै परपीडक हुन्, तिनटै।
ए उहाँले त बालेनले त यहाँनिर बस्ने चाहिँ के पनि भन्नुभयो भने जस्तो अहिलेको योभन्दा अगाडिको प्रमुख प्रशासक अधिकृतलाई यो छानबिनको दायरामा ल्याएको विषयमा त्यहाँ अब बस पार्कनिर पुरानो बसारनिर टावर बनेको विषयमा अनियमितता भयो भन्ने हिसाबले नक्सा पास नभइकन बनाउन दियो भन्ने कुराहरूले गर्दाखेरि विवाद भएको र कि मलाई जेल हाल भनेर प्रमाणसहित उहाँले कागजपत्र समेत सामाजिक सञ्जालमा छरपष्ट पार्नुभयो।
यो विद्रोहको एउटा तरिका हो जनक भाइ। म के भन्दैछु भने 50 लाख जुन चाहिँ जनता छ यो खाल्डोभित्र, तिनीहरू उठ्नु पर्यो।
ओहो ए जाग्नु पऱ्यो अब।
बालेनको किन भन्नुहुन्छ भने यो रोग कसैलाई लाग्यो भने बालुवाटार त छिर्दैन, उनीहरूको त्यहाँ त मच्छर छ, के छ, मच्छरदानी छ, झुल छ, उनीहरूको चाहिँ फ्लिट सर्छ होला।
ए
आम जनताले चाहिँ के गर्छ?
जसरी पनि बच्छन् उनीहरू, भिभिआइपीहरू त बचिहाल्छन्, हामी आम सर्वसाधारण मात्रै गाह्रो पर्ने हो।
बेबी आयो त बच्छ, हो कि होइन? अब त भोलिको उसमा हामी काठमाडौँ नै ओर्लिनुपर्छ, नभएदेखि यिनीहरूले यो जुन अहिलेको जुन गठबन्धन मात्रै होइन, यो 12 बुँदेले हामीलाई सिद्ध्याउन, यही त म भन्दैछु, कत्लेआम हुँदैछ यहाँ, कोत पर्व हुँदैछ, खुकुरीले भएको छैन। यिनीहरूको नीति, यिनीहरूकोले गरेको क्रियाकलापले भोलि 50 लाख जुन चाहिँ यहाँ जनता छ त्यो हैजाले त्रसित हुन सक्छ।
हो
हामीसँग पैसा छैन, यिनीहरूले दबाई ल्याउँदैनन्, त्यो थाहा छ।
हो
दबाई ल्याए पनि त्यसमा भ्रष्टाचार गर्छन्, त्यो पनि हामीलाई थाहा छ, होइन? यहाँ चाहिँ खानेपानी दूषित हुन्छ, हेर्नुहोस्, कोलेरा हुन बेर छैन यहाँ, अस्तिको जस्तो, अनि डेङ्गु हुन्छ। त्यो सबै हुँदाखेरि यहाँ हाहाकार हुन्छ कि हुँदैन?
भनेपछि हलो अड्काएर गोरु चुट्ने काम गरिरहेको छ होइन प्रमुख प्रशासक अधिकृत नपठाउने।
होइन, परपीडकको पनि, परपीडकताको पनि यो पराकाष्ठ हो, हद नाग्यो।
ए ए हद नाग्यो,
यो त के अरे रोमन बादशाह त्यो निरोले रोम जल्दाखेरि उसलाई खुसी लागेर चाहिँ बाँसुरी बजाएको जस्तो अहिले देश जलेको छ नि, अहिले जनताले दुःख पाएको छ नि, तर उनीहरूलाई कति आनन्द भएको छ भने मैले निकालिदिएँ उहाँको, सुन्नु नि, आफ्ना के अरे भिजलान्तेहरूको अगाडि कुरा गरेँ।
तर शासकहरूलाई मतलब छैन। कुलमानको विषयमा त तपाईँले ठ्याक्कै भन्न खोज्नुभयो होला, एउटा हटाइयो अर्को नियुक्ति गरेर के बिगार्यो?
के बिगार्यो? मैले हाउसमा किन जाने? हाउसले चुनेको हो नि त, उनले जवाब दिने हाउसलाई हो नि त प्रधानमन्त्री।
प्रचण्डले अब समाजवादी मोर्चा त विपक्षीहरूले चाहिँ अब कुलमानको पुनर्नियुक्ति नभएसम्म हाउसै चल्न नदिने कुरा गरिरहेको छ, अनि म हाउसमा जवाब दिन्न, एउटा हटाइयो।
अरे जनक भाइ, यो नाटक हो भनेर अघि भनिहालेँ नि, भनिसके नि, यी तिनटै मिलेका छन्।
सुरुमै भनिसक्नुभयो तपाईँले। ए
यो तिनटैलाई नहटाइकन देशले मुक्ति पाउँदैन, आम जनताले मुक्ति पाउँदैन, त्यो चाहिँ बुझ्नु।
निष्कर्ष हामी त्यसरी पुग्नु पर्यो होइन?
र 50 लाख जुनको हाराहारी, 40 देखि 50 लाखको हाराहारी यो काठमाडौँ भ्यालीभित्र जो चाहिँ बसेका छन् उनीहरूको स्वास्थ्यमा ठुलो समस्या आउनेवाला छ अबको एक महिनाभित्र, अगर यो फोहोर उठेन भने।
हो अनि
बालेन शाहलाई दुःख दिन खोजेको होइन, बालेन शाह एउटा बहाना हो। हामी 50 लाखलाई चाहिँ उनीहरूले तडपाउन खोजेको हो। जस्तो कुलमानलाई हटाएर 3 करोडलाई अन्धकारमा राख्न खोजेको, परपीडकको कामै त्यो हो नि।
बालेन पनि अब स्वतन्त्र युवा हो नि, यी स्वतन्त्र युवा हुँदा हेर त कामै गर्न सक्दैन रहेछ भनेर त्यो वातावरण बनाउन खोजिरहेको छन् उनीहरू।
यिनीहरूको हो नि, यिनीहरूको दिमागले काम गर्न छोडिसक्यो, यिनीहरूकोमा विवेक हराइसक्यो, यिनीहरूको हंस उडिसक्यो।
ए
ल,